सूचना, मनोरञ्जन र रूपान्तरण, यो हो दिव्य दर्शन टेलिभिजन।
हेलो एन्ड नमस्ते दर्शकवृन्दहरू, दिव्य दर्शन टेलिभिजनको हिड्दा–हिड्दै कार्यक्रममा स्वागत छ। म रोशनी नेपाली। सधैँ जसरी विभिन्न विषयवस्तुहरूलाई समेटेर आज पनि नयाँ विषयवस्तु लिएर हजुरहरूसँग प्रत्यक्ष रूपमा कुराकानी गर्नको निम्ति म उपस्थित भइसकेकी छु। यसै कुराकानी गर्दै जाने क्रममा एउटा आन्टी भेट भएको छ, अनि उहाँसँग कुराकानी गरौँ। हेलो आन्टी, नमस्कार।
नमस्कार, मेरो नाम हेमकुमारी थापा।
हजुरको शुभ नाम? हजुर चाहिँ अहिले कहाँ गएर आउनुभएको नि?
म गोठालो।
गोठालोमा आउनुभएको। अनि खाना खानुभयो?
गोठालो। खाना खाएँ,
खानामा मासु खानुभयो कि भएन नि?
मासु खाएँ।
मासु चाहिँ कतिको मनपर्छ नि?
ठिक ठिकै, ठिक ठिकै।
ठिक ठिकै मनपर्छ। अनि जुन धादिङ बेसीमा होइन एउटा सुमन श्रेष्ठ भन्ने युवकले होइन, भर्खरको युवकले चाहिँ एउटा पसल खोल्नु भएको छ, मासु पसल होइन, त्यसको बारेमा चाहिँ के सुन्नुभएको कि छैन? सुलभ मासु पसलको बारेमा
अलिअलि सुनेको छु कता कति।
के सुन्नुभएको छ त?
3 महिनामा 5000 मासु खायो भने टिभी, स्कुटी, ल्यापटप, मोबाइल अनि के के पर्छ भन्ने कुरा अलि हल्का हल्का सुनेको छु।
हजुर हजुर हजुर,
के हो कसो
हल्का हल्का चाहिँ सुन्नुभएको छ।
हल्का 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 सुनेको छु।
हाम्रो यो धादिङ बेसीको जुन ठिक्क पुच्छर बजार पिपल चौतारोको अगाडि ग्रिन धुबिजको माथिल्लो फ्ल्याटमा छ होइन, सुलभ मासु पसल भन्ने छ होइन। त्यहाँ चाहिँ बुङ्गुरको, राँगाको, खसीको होइन जेको पनि मासु पाइन्छ होइन। बिहे व्रतबन्ध केही भयो भने उहाँ सम्पर्क राख्नु होला होइन। अनि अहिले भर्खरको युवकले चाहिँ यस्तो खोलिदिनु भएको छ, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हुन्छ, उहाँलाई नि हामी त्यही भन्छौँ, सुमन श्रेष्ठ होइन उहाँको नाम।
श्रेष्ठ। हजुर
उहाँलाई हामीले अब राम्रोसँग व्यवसाय चलोस्, उहाँकहाँबाट हामी सबैजना त्यहीँ ल्याएर खाऊँ मासु। 3 महिना बिचमा 5000को मासु खायौँ भने सामानहरू अब टिभी, ल्यापटप, स्कुटी यस्ताहरू सम्पूर्ण सामानहरू पाइन्छ अरे भन्ने कुरा सुनेको छु हामीले त।
हजुर हजुर
सबैजना त्यहीँ ल्याएर गएर ल्याएर खाऊँ है मासु भन्नेमा छु कि म त।
हजुर
भाइको राम्रो व्यवहार होस्, व्यवसाय चलोस्, हामीले अरू केही जाने छैन, सबैले त्यहीँ ल्याएर खाइदिउँ भन्नेमा आशामा छु म त।
हजुर हजुर। आशा गर्नुभएको छ जे भने भर्खरको युवकले खोल्नु भएको छ होइन। हामीसँग यस्तो मिठो कुराकानी गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ आमाले आफ्नो मनको भनाइहरू राख्नु भइसकेको छ। सुमन श्रेष्ठ दाइले चाहिँ भर्खरको युवकले चाहिँ त्यति व्यवसाय गर्नु भनेको राम्रो हो र आगामी दिनहरूमा उहाँ पनि मासु लिनलाई उहाँ जाने भन्नुभएको छ। यसरी कुराकानी गर्दै जाने क्रममा एउटा अङ्कल पनि भेट भइसकेको छ, अनि उहाँसँग कुराकानी गरौँ। हेलो अङ्कल, नमस्कार।
अँ
हजुरको शुभ नाम?
मेरो नाम धनुङ भन्छ।
हजुर चाहिँ कहाँ गएर आउनुभएको नि अहिले?
म अहिले मेरो घरबाट नौजाली।
नौलो जान राख्नु भएको।
हजुर हजुर हजुर।
अनि मासु चाहिँ कतिको खानुहुन्छ नि?
मासु खान्छ।
मनपर्छ? एकदमै मनपर्छ।
बस बस।
अनि मासु चाहिँ कहाँबाट ल्याउनुहुन्छ नि?
मासु खै अब मेरो घरमा छ मासु बस।
घरमै छ?
अँ कुखुरा
ए, अनि होइन जुन यो अहिलेको भर्खरको युवक सुमन श्रेष्ठ अङ्कलले दाइले खोलेको होइन, दाइले खोल्नुभएको पसलको बारेमा चाहिँ केही थाहा छ कि छैन?
हजुर।
सुलभ मासु पसलको बारेमा सुन्नुभएको थियो?
सुनेको थियो। अँ एफएममा बोलेको सुनेको थियो।
एफएममा बोलेर सुन्नुभएको थियो?
हजुर।
के के सुन्नुभएको थियो त?
खसीको मासु होइन, कुखुरा मासु होइन, के हो अर्को त के के मासु भनेर भन्दै थियो कि।
हजुर हजुर,
मैले त्यति सुनेको छु।
मासु पाउँछ नि, मासुसँगै अफरहरू हुन्छ नि, के के पाउँछ भनेर सुन्नुभएको थियो?
अँ के के हो मसला है के हो दिन फ्री दिन्छ भन्दै होइन।
हजुर, यस्तो हुन्छ के अरे यो चाहिँ होइन धादिङ बेसीको पुच्छर बजार चौतारोको ठिक्क अगाडि ग्रिन धुबिजभन्दा माथिल्लो फ्ल्याटमा छ होइन अङ्कल।
त्यसो भन्नु अँ हजुर हजुर। अँ फायरमा भनेको छु।
त्यहाँ चाहिँ के हुन्छ भने 3 महिनामा 5000 जतिको मासु खायो भने एउटा कुपन पाउनुहुन्छ होइन।
अँ
त्यो कुपनमा चाहिँ laptop, computer, LCD TV, dish home होइन, अनि वर्षमा चाहिँ बाइक र स्कुटरको पनि व्यवस्था छ क्या।
अँ हजुर हजुर
अनि त्यस्तो अफर ल्याएको छ होइन। त्यो मान्छेलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। खै त्यो मैले त्यो त भन्नु सकेको थिइनँ, अलिक जाने छैन।
त्यो भर्खरको युवकले होइन त्यस्तो पसलहरू व्यवस्था गरे, कतिलाई रोजगार दिएको छ, त्यो मान्छेलाई चाहिँ के भन्न चाहनुहुन्छ क्या?
हजुर। अँ
जुन हाम्रै धादिङमा बसेर होइन यति धेरै राम्रो प्रगति गरिरहेको छ होइन, के भन्न चाहनुहुन्छ?
अँ हजुर, राम्रो हो। त्यो राम्रै हो। हो, राम्रो हो।
राम्रै हो भन्न चाहनुहुन्छ?
हजुर।
हामीसँग कुराकानी गरिदिनु भयो। अनि अब आगामी दिनमा चाहिँ मासु लिन चाहिँ कहाँ जानुहुन्छ नि?
अँ हजुर। मासु म त अब कुखुरा मासु त है, म खसी मासु खाँदैन।
हजुर, खानुहुन्न?
त्यो कुखुरा घरमै काटेको छ।
हजुर,
त्यस्तो अब उता टाढो त लिनु गएको छैन कि।
जानुभएको छैन?
हजुर भनेको सुनेको छु।
त्यही अफरको लागि भने नि अब चाहिँ लिन जानुहुन्छ होला नि त।
हजुर।
कार्यक्रममा एउटा भाइ भेट भएको छ, आउनु उहाँसँग कुराकानी गरेँ। हेलो भाइ नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, म चित्रबहादुर गुरुङ हो,
कहाँ गएर आउनुभएको नि अहिले?
दार्खाबाट।
दार्खाबाट आउनुभएको।
हजुर।
अनि दार्खाबाट आउनुभएको अनि हाम्रो धादिङ बेसीमा भएको सुलभ मासु पसलको बारेमा केही जानकारी छ कि नै?
छैन।
केही जानकारी छैन?
छैन।
हाम्रो धादिङ बेसीमा चाहिँ होइन, जुन यो पुछो बजारको चौतारो छ नि, चौतारोको ठिक्क अगाडि ग्रिन धुबिचको माथिल्लो फ्ल्याटमा चाहिँ सुलभ मासु पसल भन्ने छ होइन।
हजुर।
त्यहाँनिर चाहिँ के छ भने 3 महिनामा 5000को मासु खायो भने होइन हामीलाई एउटा कुपन दिन्छ, जस अन्तर्गत चाहिँ हामीले ल्यापटप, कम्प्युटर, फ्रिज होइन, फ्रिज अनि वर्षमा चाहिँ बाइक, स्कुटर अनि 1 केजी मात्र मासु खायो भने होइन मसला त्यस्तोहरू लाइटहरूको हुन्छ नि, त्यसको व्यवस्था गरिएको छ।
हजुर।
भर्खरको युवकले होइन के भन्न चाहनुहुन्छ? अब उहाँ भए पनि बसोबास गर्ने त यहाँ पनि होला होइन,
हजुर, म राम्रै राम्रै भन्न चाहन्छु।
राम्रो भन्न चाहन्छु। अरू केही नै भन्नुहुन्न? धादिङमा यस्तो प्रगति गरिदिनु भएको छ होइन, खानु त मासु खानु त पायो पायो, साथमा हामीले केही अफरहरू पनि पाउँछौँ होइन।
हजुर। हजुर।
भर्खरको युवकले कतिजनालाई रोजगारी दिइरहेको छ, के भन्न चाहनुहुन्छ?
त्यो पनि राम्रै भन्न चाहन्छु।
राम्रै भन्न चाहनुहुन्छ। हामीसँग कुराकानी गरिदिनु भयो र अनि अफरको लागि भने पनि उहाँ मासु लिन जानु होला होइन, जानुहुन्छ होला नि?
हजुर, भइहाल्छ नि, जान्छु। नभए त पहिला चिनेको थिएन, अहिले चिनिहालेँ, जान्छु।
जानुहुन्छ।
हजुर।
हामीसँग कुराकानी गरिदिनु भयो, छोरो समय दिएर, त्यसको लागि धन्यवाद।
हस्, धन्यवाद।
यसरी कुराकानी गर्दै जाने क्रममा एउटा अङ्कललाई मैले भेटिसकेको छु, आउनु उहाँसँग कुराकानी गरौँ। हेलो अङ्कल नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम जितबहादुर दमाई।
हजुर चाहिँ कहाँ गएर आउनुभएको नि अहिले?
म अहिले तराई जान लागेको, मेरो घर दामगढे हो।
रामगाडी हो। अनि यो जुन यो धादिङ बेसीको होइन पुछो बजारमा रहेको सुलभ मासु पसलको बारेमा चाहिँ के सुन्नुभएको छ कि नै?
मासु पसलको बारेमा चाहिँ अब त्यो के नाम त मैले त्यति ख्याल राख्न सकिनँ।
हजुर
त्यहाँ 1 किलो कुखुराको अनि भनौँ न माछा खसीको पाइन्छ भन्ने सुनेको छु है।
हजुर हजुर हजुर
2 किलो मासु किने बापत के अरे 1 किलो मिट के एक पोका मिट मसला पाउँछ भनेको पनि सुनेको छु।
हजुर
मलाई चाहिँ अहिले त्यति मासु खानको चाहना हुँदैन। कहीँ थाहा पाएसम्म कसैलाई थाहा पाइरहेको छु, कसैलाई भनिदिन सक्छु यसरी फलाना ठाउँमा मासु व्यवसायी छ, माछा छ, खसीको मासु भनौँ न अब कुखुराको यस इत्यादि छ भनेर त्यो चाहिँ सुनाउन सक्छु।
हजुर हजुर सुनाउन सक्नुहुन्छ।
हजुर।
हाम्रो धादिङमा होइन भर्खरको युवकले यति प्रगति गर्नुभएको छ, मासु बेचेर होइन, मासु बेचेर कतिलाई रोजगार दिनुभएको छ, आफ्नो व्यवसाय चलाइरहनु भएको छ होइन, यो एकदम राम्रो हो। र मासु खानु पाउँदा सँगसँगै हामीले केही अफर पनि पाउनु भनेको त्यो झनै राम्रो हो होइन। उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ विशेष गरी?
उहाँलाई अब धन्यवाद दिन चाहन्छु कि विशेष गरी अब कसरी के विशेषले कसरी कमाउन लाग्नुभयो, कुन उद्देश्य थियो होइन, अहिले उद्देश्य मासु व्यवसायमा लाग्नु भएको छ।
हजुर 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 हजुर
उहाँलाई धेरै धेरै धन्यवाद, राम्रो प्रगति होस् भन्ने मेरो यही नै शुभकामना दिन चाहन्छु।
हजुर हामीसँग कुराकानी गरिदिनु भयो, थोरै समय निकालेर, त्यसको लागि धन्यवाद।
हस्, धन्यवाद हजुरलाई।
उहाँ बुवाले एकछिन म आफ्नो समय निकालेर हामीसँग कुराकानी गर्नु भइसकेको छ र यसरी कुराकानी गर्दै जाने क्रममा मैले एउटा अङ्कललाई भेटिसकेको छु, आउनु उहाँसँग कुराकानी गरौँ। हेलो अङ्कल नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो अर्जुन अधिकारी।
हजुर चाहिँ कहाँ जान लाग्नुभएको नि?
म त्यहाँ शिक्षा समन्वय एकाइमा जानुपर्ने छ।
अनि अङ्कल हजुरले चाहिँ हाम्रो धादिङ बेसीमा भएको पुछो बजारमा रहेको होइन सुलभ मासु पसलको बारेमा चाहिँ के सुन्नुभएको छ कि नै?
मासु पसलको बारेमा सुनेको त छु।
हजुर
त्यहाँ मासु किन्ने अथवा मासु उपभोग गर्ने उपभोक्ताहरूलाई चाहिँ विभिन्न किसिमका अफरहरू छन् भन्ने त सुनेको छु, तर त्यति राम्रोसँग मैले चाहिँ आफूले परिचित भएको चाहिँ छैन।
हजुर परिचित हुनुभएको छैन।
छैन।
त्यो चाहिँ हाम्रो धादिङ बेसी पुछो बजारमा रहेको ग्रिन धुबिचको माथिल्लो फ्ल्याटमा छ है। अनि त्यहाँनिर चाहिँ के हुन्छ भने 3 महिनामा चाहिँ 5000 जतिको मासु खायो भने हामीलाई एउटा चिट्ठा दिन्छ होइन।
हजुर।
त्यो चिट्ठा अन्तर्गत चाहिँ के हुन्छ भने हामीलाई ल्यापटप, फ्रिज, जिस होम होइन, अनि कम्प्युटर, अनि वर्षमा चाहिँ बाइक र स्कुटरको व्यवस्था छ क्या। त्यो रियलमा हो होइन।
ए हजुर।
अनि भर्खरको युवक सुमन श्रेष्ठ दाइले खोल्नु भएको छ होइन। उहाँ युवकलाई चाहिँ के भन्न चाहनुहुन्छ, धादिङमा यति प्रगति गरिरहनु भएको छ?
त्यो सुमन श्रेष्ठलाई चाहिँ अब आफ्नै जन्मभूमिमा रहेर यस्तो खालका कामहरू गरेकोले असाध्यै धन्यवाद, धेरै धेरै धन्यवाद।
हजुर
यस्ता कामहरू अझै राम्रोसँग गर्दै जानु, सफलताको चाहिँ शिखर चुम्नु भनेर भन्न चाहन्छु।
हजुर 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 के भन्न चाहनुहुन्छ? हामीसँग कुराकानी गरिदिनु भयो होइन, थोरै समय निकालेर, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद बहिनीहरूलाई पनि। नेपाल दिव्य दर्शन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्दै बिदा हुन्छु।
हजुर त्यो यसरी कुराकानी गर्दै जाने क्रममा दुईवटा बहिनीलाई भेट भएको छ, अनि उहाँहरू के गर्दै हुनुहुन्छ सोध।
हस्, धन्यवाद।
हेलो बहिनी नमस्कार, नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
एल्ना गुरुङ।
अनि हजुरको?
इस्टा सुन्जाली।
सीता सुन्जाली। अनि हजुर चाहिँ कहाँ गएर आउनुभएको नि?
हामी चाहिँ अहिले फिल्ड चलिरहेको छ हाम्रो इन्जिनियरिङको, त्यहीँ गइरहेको।
अनि तिमी नि त्यहीँ गएर हो?
म पनि त्यही हो।
दुईजना सँगै हो भनेपछि।
हजुर।
अनि होइन, जुन यो हाम्रो धादिङ बेसीको पुच्छर बजार होइन, पुच्छर बजारमा सुलभ मासु पसलको बारेमा के सुनेको छौ कि छैनौ?
ए अँ, समथिङ के 5000सम्मको खाएँ, त्यही सुनेको थिएँ, हल्का सुन्नमा आएको थियो।
हल्का सुन्नमा आएको थियो।
हजुर।
तिमीले चाहिँ के सुनेको थियौ कि थिएन?
खै मैले सुन्न चाहिँ सुने हो, अब थाहा छैन।
केही नि थाहा छैन।
हजुर।
हाम्रो धादिङ बेसीको चाहिँ पुच्छर बजारमा होइन, ठिक्क पिपल बोर्डको अगाडि ग्रिन धुबिजभन्दा माथिल्लो फ्ल्याटमा चाहिँ के छ भने होइन, 3 महिनामा 5000 जतिको मासु खायो भने एउटा कुपन पाउँछ है। त्यो कुपनमा चाहिँ laptop, computer, dish home, fridge होइन, अनि 1 केजी मात्र मासु खायो भने पनि लाइट हुन्छ नि, खाली हात चाहिँ उनीहरूले कहिले पनि पठाउँदैन अरे क्या।
हजुर। हजुर।
अनि वर्षमा चाहिँ बाइक र स्कुटरको व्यवस्था छ होइन। त्यो भर्खरको युवक सुमन श्रेष्ठ भन्ने दाइले खोल्नु भएको छ होइन। धादिङमा एउटा नयाँ तरिका लिएर आउनु भएको छ व्यवसाय गर्ने होइन। त्यो मानिसको व्यवसाय चाहिँ कस्तो चलोस् भन्न चाहनुहुन्छ?
हजुर। अब उहाँले गर्नुभएको काम त राम्रै हो, बट उहाँलाई नि फाइदा त त्यस्तो विधि हुन्न होला, जस्ट अरूको लागि नै गर्नुभयो होला। सो अल the best, अब गड ब्लेस you भन्न चाहन्छु म चाहिँ।
गड ब्लेस you भन्न चाहनुहुन्छ। अनि हजुर चाहिँ के भन्न चाहनुहुन्छ नि?
हजुर। मलाई चाहिँ नसोध्नु, भन न तिमी नि कस्तो अरे।
होइन, हामीसँग कुराकानी गरिदिनु भयो, धन्यवाद।
ए हस्, धन्यवाद।
यसरी कुराकानी गर्दै जाने क्रममा एउटा दिदी भेट भएको छ, अनि उहाँसँग कुराकानी गरौँ। हेलो दिदी, नमस्कार।
नमस्कार, मेरो नाम प्रमिला सुनार।
हजुरको शुभ नाम? प्रमिला सुनार। अनि अहिले हजुर चाहिँ यहाँ के गर्दै हुनुहुन्छ नि?
म सानो सानो किराना पसल राखेर बसिरहेको छु।
किराना पसल राखेर बस्नु भएको छ। मासु चाहिँ कतिको खानुहुन्छ नि?
मासु अलिअलि खाइन्छ।
अलिअलि खाइन्छ। अनि अहिले हजुरलाई होइन, धादिङ बेसीमा भएको सुलभ मासु पसलको बारेमा केही थाहा कि थाहा छैन नि?
खै सुनेको चाहिँ छु, खासै केही पनि थाहा छैन मलाई।
खासै केही पनि थाहा छैन। यो हाम्रो चाहिँ होइन धादिङ बेसीको पुच्छर बजार चौतारोभन्दा अगाडि ग्रिन धुबिजभन्दा माथिल्लो फ्ल्याटमा चाहिँ होइन सुलभ मासु पसल छ। यो 3 महिनामा चाहिँ 5000 जतिको मासु खायो भने होइन हामीलाई एउटा कुपन पाइन्छ क्या। अनि त्यो कुपनमा चाहिँ ल्यापटप, कम्प्युटर होइन, अनि फ्रिजहरू छ, अनि फ्रिजहरू पाइन्छ होइन।
हजुर,
अनि वर्षमा चाहिँ के छ भने बाइक र स्कुटरको पनि व्यवस्था गरिएको छ होइन। भर्खरको युवकले मासु पसल गरेर होइन त्यतिको प्रगति गर्नुभएको छ। मासुसँगै के अरे फ्रिजहरू दिने होइन, त्यस्तो व्यवस्था गर्नुभएको छ। त्यो युवकले चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु, किनभने आफ्नै ठाउँमा बसेर मिहिनेत गरेर केही गर्नु भनेको एकदम राम्रो हो। र अब किन्ने ग्राहकहरूलाई पनि सुविधा दिनु भन्यो भने त्यो पनि राम्रो हो।
हजुर,
मान्छे पढेर केही गर्छु भनेर विदेश जानेहरूलाई कति दुःख भइरहेको छ, आफ्नो ठाउँमा मिहिनेत गर्ने भाइलाई धन्यवाद दिन चाहन्छु।
मेहनत गर्नुभयो, धन्यवाद दिन चाहनुहुन्छ। उहाँले गरेर कति रोजगार पनि पाइरहेको छ मान्छेले होइन, हौसला प्राप्त गरिरहेको छ।
हजुर हजुर हजुर
र मासु पनि खाने र मासुसँगै केही उपहार पाउने भनेको एकदम नयाँ सिस्टम छ होइन, एकदम राम्रो भन्न चाहनुहुन्छ।
हजुर, एकदम राम्रो। हजुर, एकदम राम्रो भन्न चाहन्छु। उहाँले गर्नुभएको काम भनौँ न, कार्यक्रम भन्ने एकदम राम्रो भन्न चाहन्छु। खुसी लागिरहेको छ। हजुर हजुर।
अब चाहिँ उपहारको लागि भने पनि हजुर पनि त त्यहीँ लिन जानुहुन्छ होला होइन?
उपहारको लागि भने पनि अरूलाई नि भन्नेछु, म आफू पनि त्यहीँ लिन जानेछु।
त्यहीँ लिन जानुहुन्छ। हामीसँग यस्तो मिठो कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दिदीले आफ्नो मनको बनाएर भनिसक्नु भएको छ। आगामी दिनहरूमा उहाँ पनि मासु लिनलाई सुलभ मासु पसल नै जान्छु भन्नुभएको छ। त्यो कुराकानी गर्दै जाने क्रममा मैले एउटा भाइ भेटिसकेको छु जो स्कुलबाट आइरहेको छ, अनि उहाँसँग कुराकानी गरौँ। हेलो भाइ, नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
क्रिस खनाल।
अहिले चाहिँ यहाँ के गर्न आएको नि तिमी फिलहाल?
म स्कुलबाट फर्कँदै थिएँ, त्यही भएर पानी तिर्खा लाग्यो, पानी खानु।
पानी खान आएको। अनि तिमीले धादिङ बेसीमा भएको सुलभ मासु पसलको बारेमा के सुनेको कि छैन नि?
त्यस्तो धेरै चाहिँ सुनेको छैन, अलिअलि सुनेको छु।
अलिअलि चाहिँ के सुनेको थियो नि?
भन्दाखेरि अब सुलभ मासु पसलमा मासु बेचेर धेरै मासु बेच्दाखेरि बाइक स्कुटरहरू पर्छ अरे चिन्ता पर्छ, त्यही भएर मलाई बाइक मनपर्छ, त्यही भएर।
बाइक मनपर्छ त्यही भएर। अनि के अरे, अनि होइन धादिङ बेसीको जुन यो पुच्छर बजार चौतारोभन्दा अगाडि ग्रिन धुबिजको माथिल्लो फ्ल्याटमा चाहिँ के छ भने सुलभ मासु पसल छ होइन। त्यहाँ चाहिँ के हुन्छ भने 3 महिनामा 5000भन्दा माथिको मासु किनेर खायो भने होइन हामीलाई एउटा कुपन दिन्छ र त्यो कुपनमा चाहिँ बाइक पनि पर्न सक्छ, स्कुटर पनि पर्न सक्छ होइन। अनि आफूलाई आवश्यक पर्ने कुराहरू हुन्छ नि, फ्रिज, टिभी, एलसिडी टिभीहरू सबै पर्न सक्छ होइन।
एक महिना बढी खान्छ नि यार, हामी तिनजना। सेयर कति हो त?
अनि त्यही भएर आफूले पनि के गर्नुपर्छ भने मासु 1 केजी किन्यो भने, 2 केजी किन्यो भने, 3 केजी किन्यो भने 5000सम्मको पुऱ्याउनु पर्छ 3 महिनामा होइन।
किराना भएर फेरि 5
आगामी दिनहरूमा चाहिँ तिमी पनि त्यहाँ जान्छौ होला होइन? त्यसो भए
हजुर, म पहिला पनि गएको थिएँ दुईचोटि।
सुलभ मासु पसलमै।
हजुर,
अनि पछि गएर मान्छे केही दिने कुरा गर्नु कि गरेन नि?
गर्नुभएको।
गर्नुभएको थियो? के कुरा गर्नुभएको थियो?
त्यही तपाईँले भनेको थिएँ, हाम्रो मासु पसलले महिनामा 2-3 महिनामा 5000 जतिको मासु किन्यो भने त्यही बाइक स्कुटरहरू त्यस्तै सामानहरू पर्न सक्छ भनेको छ।
भन्नुभएको थियो।
हामीसँग कुराकानी गर्दै थियो भने समय निकालेर त्यसको लागि धन्यवाद। आजको हिँड्दा हिँड्दैको कार्यक्रम चाहिँ यहीँसम्म समाप्त भइसकेको छ भन्दै आगामी दिनहरूमा नयाँ विषयवस्तु लिएर आउने बाचा गर्दै सूचना, मनोरञ्जन र रूपान्तरणको संवाद हेर्दै गर्नुहोला दिव्य दर्शन टेलिभिजन। क्यामेराम्यान अंशा भट्टराईसँगै म रोशनी नेपाली पनि बिदा लिन चाहन्छु। हस्त, धन्यवाद, टेक केयर, बाई।